हेलो फ्रेन्ड्स, पंक्चुएसनबाट हरेक साल क्वेसनहरू सोधिएको छ, त्यसैले यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। यसमा जसरी भनेको छ क्यापिटल लेटर, क्यापिटल लेटर यहाँ लगाउने, स्मल लेटर सबै छ, क्यापिटल लेटर लगाउने। तर इक्जाममा त्यति भन्दैन, इक्जाममा मात्र भन्छ पंक्चुएट गर्नुहोस्। यहाँ हामीले आफै बुझ्नै पर्छ त्यहाँ के लाग्छ भनेर। यस्तै हामी अब सिक्दै जाउँ के के छ क्वेसनहरूमा। जस्तै अब क्यापिटल कहिले लगाउनु छ भने फर्स्ट लेटरमा, यो त सबैलाई थाहा छ कि फर्स्ट लेटर क्यापिटलबाट स्टार्ट गर्ने हो। त्यसपछि नेम्स र टाइटल भएको भए त्यहाँ चाहिँ के लाग्छ, क्यापिटल लाग्छ। जसरी ब्लन्ट भनेको नेम हो, प्रोफेसर भनेको टाइटल हो, त्यही भएर पीमा पी के छ, क्यापिटल छ, यहाँ बी क्यापिटल हो। ओके, जस्तै क्विन अफ इङ्ल्यान्ड यो टाइटल हो त क्यू के हो, क्यापिटल हो, ई पनि क्यापिटल हो। त्यसपछि the British Prime Minister, German foreign minister, यसमा पनि क्यापिटल लाग्छ। अनि त्यसपछि हेर्नुहोस् प्लेस एन्ड मोनुमेन्ट्स, ओके, प्लेसेसहरूमा र स्मारकहरू छ वा कुनै ठाउँको नाम छ त्यहाँ चाहिँ के लाग्छ, क्यापिटल लाग्छ। जस्तै लेक जिनिभा, माउन्ट ब्ल्याङ्क, ओके। त्यसपछि चाहिँ डेजमा, मन्थ्समा र हलिडेजहरूमा, ओके, त्यसमा पनि के लाग्छ, क्यापिटल लाग्छ। जसरी थर्सडे, ओके, यहाँ स्मारक छ भने Museum of the Natural History, त्यसपछि यहाँ Captain Jones, okay, General Taylor, Doctor Spock र नेसनल सम्मान जुन दिन्छ, नेसनल एक्टिभिटिजहरू हुन्छ, जस्तै अमेरिकन, क्यानेडियन, यसमा पनि के लाग्छ, क्यापिटल लाग्छ। त्यसपछि अब हेर्नुहोस् फ्राइडे, फ्राइडे के हो, डेट हो र यस फ्राइडेलाई गुडले पनि इन्डिकेट गर्दैछ, त्यही भएर के हुन्छ, गुडमा पनि के हुन्छ, क्यापिटल हुन्छ। र यहाँ अप्रिल फर्स्ट। त्यसपछि सेकेन्ड क्वेसनलाई हेर्नुहोस्। सेकेन्ड क्वेसनमा एपोस्ट्रोफी लगाउनु छ। एपोस्ट्रोफी कसरी लागिन्छ, कहाँ कहाँ लगाउने हो भनेर, त एपोस्ट्रोफीको लागि यहाँ हेर्नुहोस्, कन्ट्र्याक्सन भएमा जस्तै it इजको के हुन्छ, सर्ट फर्म it's हुन्छ। ओके, have हुन्छ भने त्यहाँ एपोस्ट्रोफी बी लेखिन्छ। यस्तै किसिमको जुन वर्ड्सहरू छ त्यसमा चाहिँ के लगाइन्छ, एपोस्ट्रोफी दिएर एस लगाउने हो। त जस्तै यहाँ क्वेसनमा के छ, यहाँ हेर्नुहोस् इट्स दिइसकिएको छ, यहाँ इट्स दिएको छ त यहाँ के लाग्छ, it's, it is an elephant but it is so far away, I can't, not छ भने नट लाग्छ। ओके, यहाँ पनि के हुन्छ, एपोस्ट्रोफी लाग्छ। त्यसपछि थर्डमा हेर्नुहोस् the women's changing room. यहाँ एउटा कुरा के छ भने पोसेसिभ नाउन्स, पोसेसिभ नाउनको जब को को फर्ममा छ कि यसको उसको को को फर्ममा छ भने त्यहाँ के लाग्छ, एपोस्ट्रोफी लाग्छ। यसको सिम्पली बुझ्ने हो त कसरी लेख्न सक्नुहुन्छ तपाईँले, नाउन र नाउनको बिचमा के लाग्छ, एपोस्ट्रोफी लाग्छ। जस्तै जोन्स ब्रदर्स वाइफ, जन र ब्रदरको बिचमा लागेको छ, ब्रदर्स र वाइफको बिचमा लागेको छ हो। The women's changing room, the women's changing room, changing room पनि के हो, नाउन हो र वुमेन पनि, त यसको बिचमा के लाग्छ, एपोस्ट्रोफी एस लाग्छ। ओके, त्यसपछि मेन्सलाई, वुमेन्स छ भने यहाँ मेन्स यो प्लुरल छैन, किनभने म्यानको प्लुरल मिन हुन्छ, हो कि होइन, त्यस कारणले यहाँ एस लागेको छ। यसको अर्थ के हो, यसमा एपोस्ट्रोफी दिनु छ। यसपछि अब के छ, Smith provided food and Jackson's, यहाँ चाहिँ हेर्नुहोस् यसमा नाउन छ, त्यही भएर यहाँ स्मिथ्स एपोस्ट्रोफी लागेन, ज्याक्सन छ अर्गनाइज छ, त्यही भएर यहाँ एपोस्ट्रोफी लागेन। टु रङ्स don't, यहाँ भर्ब छ, त्यही भएर यहाँ एपोस्ट्रोफी लागेन। The car can't be parents, यो पेरेन्ट्स सधैँ के लेखिन्छ, पेरेन्ट्स लेखिन्छ, पेरेन्ट कहिले लेखिन्छ, लेखिँदैन, त्यही भएर यो पेरेन्ट्स प्लुरल हो, त्यही भएर एस के लागिन्छ यहाँ, एपोस्ट्रोफी लास्टमा लागिन्छ। यो कुरा ध्यान राख्नुहोस्, कुनै पनि वर्ड्सको जहाँ एसबाट खत्तम भएको छ, लास्ट लेटर त्यसको एस छ भने र त्यसमा हामीलाई एपोस्ट्रोफी लगाउनु छ भने लास्टमा एपोस्ट्रोफी लगाइन्छ, सुरुमा लगाउँदैन। ओके, र प्लुरल नाउन, ओके, यो एपोस्ट्रोफी मात्र हुन्छ। त्यसपछि अब यस्तै तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ क्वेसन नम्बर थर्डमा हेर्नुहोस्, punctuate the following sentences. यसमा के भन्दैछ, पङ्क्चुएट गर्नु छ। यो सेन्टेन्स भनेको कमा लगाउनुवाला छ। ओके, कमा लगाउने यसमा त कमा कहाँ कहाँ लगाउने तपाईँले सायद पढ्नु भएको होला कि डिफाइनिङ क्लज र non defining clause. Defining clause भनेको के हो भने दुईवटा सेन्टेन्स छ जहाँ हु, which, वेयरबाट जुन स्टार्ट भएको छ।
त्यसले यदि अर्को सेन्टेन्सलाई डिफाइन गरिरहेको छ भने त्यसलाई डिफाइनिङ क्लज भन्ने, त्यहाँ चाहिँ कमा लाग्दैन। यदि त्यसको ठिक अपोजिट छ भने नन डिफाइनिङ। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, Winston Churchill who was unpopular with many people become prime minister. Okay, यहाँ हेर्नुहोस्, हु लागेको छ, who was unpopular with many people. यो सेन्टेन्सलाई तपाईँले रिमुभ गर्नुहोस् त, रिमुभ गरिदिनुहोस्। अब चाहिँ सेन्टेन्स भन्नुहोस् त, Winston Churchill become prime minister. यसले अर्थ दिन्छ कि दिँदैन? अर्थ दिन्छ। यो पनि क्लियर सेन्टेन्स हो, त्यही भएर यो चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिइरहेको छ। त्यस कारणले यो चाहिँ नन डिफाइनिङ क्लज हो र यसको दुइटै साइड के हुन्छ? कमा हुन्छ। सिम्पल हो। त्यसपछि अब एउटा डिफाइनिङ क्लजको इक्जाम्पल हेर्नुहोस्, जस्तै what is the name of mountain which divide Spain from France. Which डिभाइडेडबाट यसलाई चाहिँ रिमुभ गर्नुहोस् र सेन्टेन्स भन्नुहोस्, what is the name of the mountains. यसले अर्थ दिइरहेछ, क्लियर अर्थ, कुन माउन्टेन हो, कुन माउन्टेन हो। What is the name of mountain, कुन माउन्टेनको बारेमा सोधिरहेछ, हामीलाई थाहा नै छैन। त्यही भएर चाहिँ यो सेन्टेन्स चाहिँ अनक्लियर हो। त्यही भएर यसको लागि के हुन्छ? यो फुल सेन्टेन्स हुनु पर्यो। What is the name of mountain which divides Spain from France. यो भनेको के हो? यो भनेको डिफाइनिङ क्लज हो। त्यो डिफाइनिङ क्लजमा कमा हुँदैन। यस्तै हामी एन्सरहरूलाई हेरौँ। अब जस्तै Winston Churchill who was popular with many people, यसले एक्स्ट्रा इन्फर्मेसन दिइरहेछ, त्यही भएर दुइटै साइडमा के छ? कमा छ। र त्यसपछि we will have to return parcel which was delivered today, यसलाई रिमुभ गर्नुहोस् त, यसले अर्थ दिन्छ? We will have return the parcel दिन्छ, टोटल अर्थ दिन्छ र यसले एक्स्ट्रा इन्फर्मेसन दिइरहेछ, त्यही भएर यसको के हुन्छ? योभन्दा पहिले कमा हुन्छ, योभन्दा पछाडि सेन्टेन्स नै छैन, त्यही भएर फुल स्टप। अब what is the name of mountain, यो त हामीले हेऱ्यौँ कि डिफाइनिङ क्लज हो, यसमा चाहिँ केही हुँदैन। र त्यसपछि the Pyrenees which divided Spain from France are often covered with snow, यसलाई रिमुभ गर्नुहोस्, यसले सेन्टेन्स दिन्छ? The Pyrenees are often covered with snow दिन्छ, सेन्टेन्स दिन्छ, मिनिङ दिइरहेछ, त्यही भएर चाहिँ यसले के गरिरहेछ? एक्सटर्नल इन्फर्मेसन दिइरहेछ, त्यही दुइटै साइडको के हुन्छ? यसमा कमा हुन्छ। र यहाँ हेर्नु, the supplier which we kept in the shed. तपाईँले चाहिँ इजी यही ट्रिक लगाएर तपाईँले सल्भ गर्न सक्नुहुन्छ। बिचको सेन्टेन्सलाई रिमुभ गर्नुहोस्, हेर्नुहोस् सेन्टेन्स बनिरहेछ कि छैन, यसले मिनिङ क्लियर दिइरहेछ कि छैन, दिइरहेछ भने त्यो दुइटै साइड कमा हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, the young lady who serves that us last time now works in different shop. यसमा who serves last time now works in shop, the young lady, okay, यसले दिइरहेछ मतलब दिइरहेको छैन। ओके, तपाईँले चाहिँ यसबाट यहाँ पनि रिमुभ गर्नु, the young lady now works in different shop. कुन यङ लेडी, कुन यङ लेडीको कुरा गर्दै हो, यो चाहिँ क्लियर भयो भएन, त्यही भएर यसमा के हुन्छ? डिफाइनिङ क्लज हो। यो कुन क्लज हो? Defining clause. यसमा चाहिँ कमा हुँदैन। जस्तै politician who are dishonest, who are डिसअनेस्टलाई हटाइदिनुहोस्। Politician should be punished severely. अब सबै पोलिटिसियन के पुनिस गरिन्छ त? गरिँदैन। यो चाहिँ अनक्लियर सेन्टेन्स हो, त्यही भएर यहाँ चाहिँ के हुन्छ? हु are dishonest important छ, यसले के गर्दैछ? डिफाइन गर्दैछ, त्यही भएर यहाँ के हुन्छ? कमा हुँदैन। My brother interviewed all the people who had escaped unhurt. यहाँ चाहिँ who have escaped the hurt बनायो भने त my brother inter all the people, यो पनि के हो? अनक्लियर सेन्टेन्स हो, त्यही भएर यहाँ के हुन्छ? कमा हुँदैन। The committee is that responsible for included her mothers who are both lawyers. Okay, यसमा चाहिँ यो नहुँदा पनि यसले सेन्टेन्स क्लियर देखिरहेछ, त्यही भएर यहाँ कमा हुन्छ। त नन डिफाइनिङ क्लजमा के लगाउने? कमा लगाउने दुइटै साइडमा। छैन भने त्यो डिफाइनिङ क्लज हो भने त्यहाँ केही नगर्ने, त्यस्तै छोडिदिने। अब क्वेसन नम्बर फोर्थमा हेर्नुहोस्। फोर्थमा हामीले कलन र सेमी कलन पत्ता लगाउने। त कलन कहाँ युज हुन्छ भने use to introduce a list of item, जस्तै please send four things rice, meat, oil and curd. यस्तो सिचुएसनमा के युज हुन्छ? Semi colon. र reporting clause instead of comma, कमाको सट्टामा रिपोर्टिङ क्लजमा के हुन्छ? कलनको युज गर्न सकिन्छ। जस्तै सेक्सपियर सेड, यहाँ के हुन्छ? कलन हुन्छ। ओके, त यस्तो यसले के गर्यो? रिपोर्टिङ क्लजलाई यहाँ कमा रिमुभ गरेर के गर्यो? यसमा कलन लगाइन सकियो।
ओके, कन्भर्सेसनमा यहाँ के लगाइन्छ? कमा लगाइन्छ। त्यसपछि सी नम्बरमा as follows, the following, for example, namely, यस्तो छ भने त्यसको पहिला के लगाउने? यस्तो छ भने त्यसको बाद के लगाउने? कलन लगाउने। जस्तै he needs the following, colon लागेको छ। He needs the following, यहाँ कलन लागेको छ। ओके, यस्तो सिचुएसनमा कलन लगाउने। र सेमी कलन कहाँ कहाँ लगाउने? To separate coordinate clause, coordinate क्लजलाई separate गरिरहेको छ भने त्यहाँ के लगाउने? Semicolon. The reason was obvious, okay, they could not afford the fare. यहाँ दुईवटा सेन्टेन्स छ, के भन्दैछ? कारण स्पष्ट हो। के हो? कारण स्पष्ट हो र यहाँ त्यसको रिजन भनिएको छ। त यस्तो सिचुएसनमा यसले के गरेको छ? दुईवटा सेन्टेन्सले सेपरेट गर्नको लागि यहाँ सेमिकोलन युज गरिएको हो। यसमा चाहिँ एउटा सेन्टेन्समा के भन्दैछ? कारण स्पष्ट छ र अर्को सेन्टेन्समा त्यसको रिजन भन्दैछ। त्यही भएर यहाँ के हुन्छ? सेमिकोलन। र जस्तै जोइन्ड बाई कन्ट्र्याक्टर्स, कनेक्टर्सहरू हुन्छ, जस्तै हाउएभर, देयरफोर, एल्स, योभन्दा पहिले चाहिँ के लगाउने? सेमिकोलन लगाउने। जस्तै she has no parents and home, therefore भन्दा पहिला के लगाउने? सेमिकोलन लगाउने। ओके, त्यसपछि हेर्नुहोस् बिफोर इक्जाम्पल वर्ड्स, जस्तै विज, नेमली छ भने यहाँ के लगाउने? सेमिकोलन लगाउने। जस्तै he has, योभन्दा पहिला लगाउने, he has three main assistants, semicolon, namely courage, honest and diligence. Okay, त्यसपछि अब डी नम्बरमा पेयर अफ वर्डहरूलाई छुट्याउनको लागि के लगाइन्छ? सेमिकोलन। जस्तै tell, tale, sun, sun, hit, hit, यो दुइटैको जुन प्रोनाउन्सिएसन छ सेम हो, यसलाई छुट्याउनको लागि के लगाइन्छ? सेमिकोलन युज गरिन्छ। ओके, तब यस्तै तपाईँले चाहिँ यो क्वेसनलाई पनि बनाउन सक्नुहुन्छ। जस्तै the reason was obvious, they couldn't afford the fare, यहाँ सेमिकोलन युज हुन्छ। The summer is short and intense, र यहाँबाट अर्को सेन्टेन्स स्टार्ट भइसकेको छ, the winter is long but mild. Okay, there was two obvious suspects. Okay, मैले के भनेको लिस्ट मा हेराउनुको जस्तै दुईटा अभियस सस्पेक्ट छ। यस्तै each team was allowed to following 10 kilos of list, फलोइङको तल के लगाउनु छ? सेमिकोलन लगाउने। त यसरी गरेर तपाईँले चाहिँ यसलाई सल्भ गर्न सक्नुहुन्छ।